नेपाली क्रिकेट टोलीका प्रमुख अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पछिल्ला 3 खेल खेलेका छैनन्। 2 साता अघि वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा विनवार्ड्स विरुद्ध तेस्रो टी20 अभ्यास खेल्नु अघि दिपेन्द्रको खुट्टा मर्केको थियो। अभ्यासको क्रममा खुट्टा मर्केपछि दिपेन्द्रले तेस्रो खेल गुमाएका थिए। त्यसपछि नेपाल अमेरिकामा आएर ह्युस्टन हरिकेन्ससँग 2 टी20 अभ्यास खेल खेलेको थियो। त्यसमा दिपेन्द्रले खेलेका थिएनन्, तर दिपेन्द्र मैदानमा आउँदै टोलीसँग अभ्यास भने गर्दै आएका छन्। नेपालले टी20 विश्वकपलाई ध्यानमा राख्दै दिपेन्द्रको चोटमाथि जोखिम नलिने भएको छ। त्यसैले 27 मेमा क्यानाडासँग हुने आइसिसीको वार्म अप खेलमा पनि दिपेन्द्रले नखेल्ने लगभग पक्का पक्की छ। वार्म अपको पहिलो खेलमा दिपेन्द्रलाई सोचेका छैनौँ, दोस्रो खेल अवस्था हेरेपछि थाहा हुन्छ। अहिले दिपेन्द्रलाई हेर्दा सबै कुरा ठिक जस्तो लागेको छ, जोखिम लिँदैनौँ किनभने हाम्रो प्रमुख उद्देश्य वार्मअप भन्दा पनि विश्वकप हो। त्यसै अनुसार तयारी गरेका छौँ, क्याप्टेन रोहित पौडेलले भने। दिपेन्द्र बाहेक नेपालले अन्य खेलाडी ह्युस्टन हरिकेन्ससँग प्लेइङ 11मा खेल्ने खेलाडी नै खेलाएको थियो। सबै कुरा स्पष्ट छ, उहाँहरूलाई त्यो दबावमा बलिङ वा ब्याटिङ गराउने काम गरेका छौँ। नेदरल्यान्डसँग खेललाई योजना बनाएका छौँ, उनले भने। नेपालले 30 मेमा अमेरिकासँग आइसिसीको वार्मअप खेल खेल्नेछ। क्यानाडा र अमेरिकासँग वार्मअप खेलेपछि नेपालको सम्पूर्ण तयारी सकिनेछ। विश्वकप 1 जुनदेखि 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। नेपालले डालासमा नेदरल्यान्डसँग 4 जुनमा खेल्दै विश्वकपको सुरुवात गर्नेछ।